धन्यवाद दर्शकहरू, यहाँलाई सम्पूर्ण नमस्कार। आज हामी यहाँ दीर्घायु गुरु हस्पिटलमा उपस्थित भएका छौँ, बेड नम्बर 307। यहाँ दिपा राई, ब्रेन ट्युमर बिरामी दिपा राईको बचाउ अभियानमा हामी लागेका छौँ र देश विदेशमा यो सहयोग अभियान सञ्चालन भइरहेको छ। यसै क्रममा चाहिँ आज यो सहयोग रकम हस्तान्तरण गर्ने बारेमा सानो छोटो भिडियो क्लिप्स तयार गर्न गइरहेको छौँ। मिति 2074 9 महिना 13 गते, विषय सहयोग रकम हस्तान्तरण बारे। उपरोक्त सम्बन्धमा खोटाङ जिल्ला ऐसेलु खर्क गाउँपालिका वार्ड नम्बर 2 साबिक बाकचोल गाविस वार्ड नम्बर 5 बादल बस्ने श्री वीरबहादुर राई आमा ध्रुवकला राईकी छोरी कक्षा 7 मा अध्ययनरत वर्ष 12 की दिपा राईको ब्रेन ट्युमर भई उपचार गर्ने क्रममा आर्थिक अभाव भएको कारण दिपा राई बचाउ अभियान सञ्चालन गरी देश विदेशमा रहेका नेपालीहरूलाई सहयोगको लागि अनुरोध गर्दा खोटाङ जिल्ला हलेसी नगरपालिका हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 हाल हङकङ निवासी नयन राई तथा उहाँको श्रीमती मिथासरी राईको तर्फबाट रु 1 लाख सहयोग प्राप्त भएको छ। यसै क्रममा उहाँको नयन राईको बहिनी निर्मला राईको हातबाट आर्थिक पारदर्शिताको लागि सानो भिडियो क्लिप तयार गर्दै बिरामीको बुबा वीरबहादुर राईको हातमा हस्तान्तरण गरिएको छ। उपस्थितिहरू द्वारसिंह राई समाजसेवी, राजन राई समाजसेवी, निर्मला राई नयन राईको बहिनी समाजसेवी, विशाल राई युवा समाजसेवी, केदार राई समाजसेवी, त्यस्तै गरेर उमेश सेरालु म मिडियाकर्मी तथा समाजसेवी। र यसै क्रममा यो सहयोग चाहिँ विशेष गरेर नयन राई हङकङ निवासी नयन राईबाट 1 लाख सहयोग प्राप्त भएको छ। उहाँले चाहिँ आफ्नो छोरा 9 वर्षको निष्कर्ष राई पनि यही ब्रेन ट्युमरको कारणले उहाँले गुमाउनु भएको छ, उहाँको निधन भएको थियो। उहाँकै स्मृतिको लागि उहाँको आत्मचिर शान्तिको कामना गर्दै उहाँले चाहिँ बहिनी बिरामी दिपा राईको लागि ज्यान बचाउनको लागि उहाँले 1 लाख रुपैयाँ नगद सहयोग गर्नुभएको छ। यसको लागि हामी उहाँलाई हाम्रो टिमले दिपा राई बचाउ अभियानका हामी टिमले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँलाई चाहिँ उहाँको सहयोगी भावनालाई हामी सधैँ नमन गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ भन्दै यो निर्मला राई नयन राईको बहिनीको हातबाट वीरबहादुर राई बिरामीको बुबा वीरबहादुर राईलाई चाहिँ 1 लाख रुपियाँ हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। दर्शकबिनहरू, भर्खरै मात्र यो राईको तर्फबाट प्राप्त भएको रकम निर्मला राई उहाँकै बहिनी निर्मला राईको हातबाट आर्थिक पारदर्शीको लागि एउटा सानो भिडियो क्लिप तयार गर्दै उहाँलाई हस्तान्तरण गरिएको छ। र अन्य हङकङबाट अन्य सहयोगीहरू पनि हुनुहुन्छ र उहाँहरू भनेको सोनु राई, उहाँ भोजपुर निवासी हुनुहुन्छ, उहाँको तर्फबाट $500 हङकङ डलर, सुनिता राईबाट $200 र बसन्ती राईबाट $100 गरेर जम्मा नेपाली रुपियाँ 10,400 पनि प्राप्त भएको छ। यसको लागि पनि उहाँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र जति पनि यो फेसबुक मार्फत र सामाजिक सञ्जालबाट यो भिडियो हेरिरहनु भएको छ, यहाँहरूले यसरी दिपा राई बचाउ अभियानमा आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट सहयोग गरिदिनु र फेरि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र तपाईँहरूले गरिरहनु भएको छ यो सहयोग, यो सहयोगको लागि हामी हृदयदेखि नै नमन गर्न चाहन्छौँ, यहाँलाई सम्मान गर्न चाहन्छौँ। यहाँको सहयोग एकदमै ठुलो रहेको छ। यसो भन्दै यहाँलाई फेरि पनि धन्यवाद भन्दै दिपा राईलाई बचाइदिनुको लागि हार्दिक अनुरोध गर्दै यो सानो भिडियो यहाँलाई प्रस्तुत गर्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।